होटेलकोले चाहिँ यस्तो गरेको छ कि तपाईँहरूको यहाँ गाडी हाल्नुको लागि चाहिँ सर यो यस्तो गरेको छ सर, गाडी हाल्नुको लागि चाहिँ तपाईँको यहाँनिर सबै ढलाइ गरेको छ सर। यसरी त्यो यहाँनिर चाहिँ यसरी गाडी हाल्नुको लागि चाहिँ ढलाइ गरिदिएको छ सर ड्याममै। अन्त नाली चाहिँ यसरी ब्लक हुन्छ। अन्त यो ब्लक भएर चाहिँ यो रामडाको उकालोको तपाईँको बाटोको चाहिँ सबै बाटो चाहिँ सबै यो बाटोमा चाहिँ यसरी बगाउँछ। बाटोको मैला सैला डल्लै त्यो गिटी बल्ल बगाएर तल रामडा अगाडि फ्याँकिन्छ। यो होटेलकोहरू 4-5 पल्ट भनिसक्यो, चारवटा होटेलकोलाई यो बना भनेर बनाउँदैन, यसरी डल्लै ढलाइ गरिदिएको छ गाडी हाल्नुको लागि यसरी। त्यहाँदेखि त्यो माथि तपाईँहरूको त्यो माथिको होटेलले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो हुन्छ। यो रामडा तेर्सो चाहिँ यहाँ खोला बग्छ, यो चाहिँ रामडाको तेर्सो चाहिँ यस्तो हुन्छ। त्यो माथिको होटेलहरूले सबले तपाईँहरूको चाहिँ त्यो माथि आफ्नो घरको अगाडिको डल्लै नाली गाडी ग्यारेज बनाएर चाहिँ हाल्दाखेरि चाहिँ हाल्ने बनाउँदाखेरि चाहिँ यहाँको त्यो बाटोको तपाईँको बाटो डल्लै खोदालेर बलुवाहरू चाहिँ यहाँ थुप्रिन्छ, यहाँ चाहिँ यस्तो हुन्छ।
यहाँ सबैजनाले हेर्नुहुँदैछ है, यो सिंहमारीतर्फ आइरहेको ड्रेन है। यो तपाईँको ड्रेनहरू जति पनि ड्रेनहरू छ यो सबै हाइवे अथवा पिडब्लुडी डिपार्टमेन्टले हेर्छ है। तरै पनि दार्जिलिङ म्युनिसिपालिटीको कन्जर्भेन्सी विभागद्वारा जति सक्दो म्यान पावरले जति भ्याउँछ त्यो जनताको निम्ति काम गरि नै रहेको छ है। तर यसलाई अब जुन प्रकारले यो यसरी नाली एभ्रिडे नै यसरी ब्लक भइरहेको छ है, यो चाहिँ अब जुन विभागको पर्छ त्यो विभागले चाहिँ अलिकति यसलाई कडा तरिकाले नै काम गरिदिनुपर्छ र ड्रेन खोल्ने काम गरिदिनुपर्छ। र सबै जनाले देख्नुहुँदैछ यहाँनिर जुन प्रकारले ड्रेन ब्लक भइरहेको छ, यो एन्क्रोचमेन्ट विषय लिएर यो पिडब्लुडी डिपार्टमेन्टले अथवा हाइवे डिपार्टमेन्टले यो सबै चाहिँ हेरिदिनुपर्छ तपाईँहरूले। किनभने अब डेली जुन प्रकारले यो ब्लक हुँदैछ यो ब्लक चाहिँ तपाईँको दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ अलिकति गाह्रो नै पर्छ। किनभने दार्जिलिङ म्युनिसिपालिटीको क्षमता अनुसार दार्जिलिङ म्युनिसिपालिटीले काम गरि नै रहेको छ पब्लिकको सेवाको निम्ति। तरै पनि तपाईँहरू सबैजनाले देख्नुहुँदैछ यो चाहिँ अब कसको चाहिँ गल्ती होला, यो चाहिँ हेर्नुहोस् त। अब यो ड्रेन एन्क्रोचमेन्ट गरिरहेको छ, यहाँनिर दुनियाँभरको चिज फ्यालिरहेको छ। यहाँ पर देख्नुहुँदैछ यो टायरहरू उयो नाली माथि माथि है। तर पनि दार्जिलिङ म्युनिसिपालिटीले जनताको निम्ति जनतालाई असुविधा नहोस् भनेर काम गरि नै रहेको छ, दिनरात काम गरिरहेको छ। यस्तो बर्खा झरीमा पनि उहाँहरूले हेर्नुहोस् त यसरी काम गरिरहेको छ। तर अब डल्लै ड्रेनहरू एन्क्रोचमेन्ट गरेर यी ड्रेन बाहिर बग्दैछ। अब यो चाहिँ कसको चाहिँ गल्ती होला? अब यो दार्जिलिङ म्युनिसिपालिटीको गल्ती हो कि यो पब्लिकको गल्ती हो कि यो पिडब्लुडी डिपार्टमेन्ट्सको गल्ती हो कि, यो त तपाईँहरूले यो चाहिँ सबैजनालाई भनिदिनुहोस् है र हेरी पनि दिनुहोस्।
पानीको पाइपले हुन्छ। पानीको पाइपले बेसी।
हेर्नुहोस् यो सबै जग्गा चाहिँ यी यस्तो प्रकारले एन्क्रोचमेन्ट गरेको छ र यो एन्क्रोचमेन्ट विषय लिएर चाहिँ पिडब्लुडी डिपार्टमेन्ट अथवा तपाईँहरूको यो हाइवे डिपार्टमेन्ट जति पनि छ यसलाई चाहिँ कडा कारवाही गरिदिने भन्ने हामी निवेदन गर्दैछौँ। किनभने यस्तो प्रकारले यो सिंहमारी एरिया है, यो थाना लाइनको त्यहाँदेखि लिएर तपाईँको सिंहमारीको एनपी स्कुलसम्म यसरी नै बाहिरै तपाईँको पानी बगिरहन्छ है। तरै पनि अब दार्जिलिङ म्युनिसिपालिटीले अब सकेअनुसार आफ्नो क्षमता अनुसार यसरी काम गरि नै रहेको छ। तपाईँ सबैजनाले देख्नुहुँदैछ है। हेर्नुहोस् यो बिचराहरू बिहानदेखि लागि परेको छ ड्रेन खोल्नुको निम्ति है। अब ड्रेन त खोल्नु त खोल्दैछ नि दार्जिलिङ म्युनिसिपालिटीले, तर हेर्नुहोस् त अब कहाँबाट चाहिँ कोट्याउनु, कुन चाहिँ दुलोमा चाहिँ हाल्ने उहाँहरूले, हेर्नुहोस् त लु। अब यहाँनिर छैन, यो कोट्याउने जग्गा धरी पनि छैन। अब यो अन्त कम्प्लेन गर्छ दार्जिलिङ म्युनिसिपालिटीले काम गरेन भनेर। दार्जिलिङ म्युनिसिपालिटीले हेर्नुहोस् यी दिनरात लागि परि नै रहेको छ जनताको निम्ति। हेर्नुहोस् अब कोट्याउने जग्गा छैन, अब कहाँनिर चाहिँ गर्नुपर्ने काम। र सबैजनाले चाहिँ यो जति पनि ड्रेन अकुपाइड भएको छ सबैजनाले चाहिँ यसलाई बुझेर के कसो गर्नुपर्छ तपाईँले आफै बुझिदिनुहोस् है सबैजना।